हेलो झोरले नमस्ते, जय मूलबासी। आज म मेरो आफ्नै निवासबाट बोलिरहेको छु। विशेष गरेर मगरहरूको चाहिने महान चाड पर्व भूमिया पर्व, नामक नामचुई पर्व सम्पन्न भएको यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। विशेष गरेर असार 1 गतेदेखि 5 गतेसम्म मान्ने पर्व र कति समुदायहरूलाई चाहिँ अझ यो चाहिँ नै अलि रकम दिएर अझ त्यो मेलालाई बढाउने प्रथा पनि भएको कारणले एक दुईवटा समूहहरूले अझ एक दिन दुई दिन बढाएर 7 गतेसम्म पनि, कुनैले 6 गते कुनैले 7 गतेसम्म पनि माने। अब यो पर्व अलिकति मैले यसको चाहिँ नि विस्तृत ऐतिहासिकको बारेमा म गइराखेको छु। नेपालको मगरहरू, विशेष गरेर नेपालका भूमिपुत्र मूलवासी भन्छौँ हामीले, तर नेपाल सरकारले आदिवासी जनजाति भनेर चाहिँ नाम कोट गरिदिएको छ। विशेष गरेर आदिवासी भन्ने शब्द पनि इन्डियाबाट पस्या हो, इन्डियाको शब्द हो। जनजाति भन्ने पनि इन्डियाको शब्द हो, त्यो हाम्रो नेपालको त्यो शब्द नै होइन। हाम्रो झन् यहाँका भूमिपुत्रहरूको शब्दबाट त मूलवासी नै हो, अथवा चाहिँ नि यो चाहिँ एकदम चाहिँ नि नामचुङ नामचुई भन्ने शब्द छ हाम्रो। त्यस कारणले यो पर्व अहिलेदेखि माने होइन, हामीले बुझ्दै आएको अनुसार चाहिँ एकदम पुरानो, हाम्रो पुर्खाहरूले चाहिँ नि पुर्खौँदेखि मान्दै आएको र यो चाहिँ एउटा प्रकृति, एउटा चाहिँ नि प्रकृति पूजा भनिन्छ। यो कुनै धर्मसँग सम्बन्ध छैन, तर यो चाहिँ विशेष गरेर मूलवासीहरू जति पनि त्यो अन्तर्राष्ट्रियको भाषामा इन्डिजिनियस पिपलहरू भनिन्छ, त्यो इन्डिजिनियस पिपलहरू चाहिँ नि जुनै देशमा पनि प्रथम चाहिँ नि त्यो भौगोलिकमा त्यो भूमिमा बस्दाखेरि के न के तपाईँको चाहिँ विश्वासको आधारमा खोला नाला जल जमिनलाई पुजेर त्यहाँ चाहिँ नि अन्नबाली छर्ने अथवा आफू पनि घर बनाएर बस्ने प्रथा हामीले चाहिँ इतिहासमा कता कता भेटिन्छ। यो संसारको जुन भूमिपुत्रहरूले नै पुज्छन् आआफ्नो तरिकाले हो। त्यस्तै प्रकारको हाम्रो पनि नेपालका चाहिँ विशेष गरेर।